पूर्वी एसियाली मुलुक दक्षिण कोरियामा पछिल्लो शताब्दीकै सबैभन्दा धेरै हिउँ परेको छ। The Korea हेराल्डका अनुसार सोलमा बुधबार र बिहिबार बाक्लो हिमपात भएको हो। कोरिया मौसम विज्ञान प्रशासनका अनुसार बुधबार बिहान 7 बजेसम्म सियोलमा 16.5 सेन्टिमिटर हिउँ परेको थियो। बिहिबार बिहान 8 बजे सोलमा 28.6 सेन्टिमिटरसम्म हिउँ जमेको जनाइएको छ। सन् 1907 देखि कोरियामा हिमपातको रेकर्ड राख्न थालिएको हो। सोलमा 1922 मार्च 24मा 31 सेन्टिमिटर हिउँ परेको थियो। 1969 जनवरी 31मा 30 सेन्टिमिटर र त्यस्तै वर्षको फेब्रुअरी 1मा 28.6 सेन्टिमिटर हिउँ परेको थियो। हिउँले उडानहरू रद्द भएका छन् भने विद्युत पनि अवरुद्ध छ। अत्यधिक चिसोका कारण कम्तीमा 4 जनाको मृत्यु भएको बताइएको छ। सियोलको प्रसिद्ध ग्याङबोकगुङ दरबार हिउँले सेताम्मे भएको छ। दरबारमा हिउँ परेको दृश्य हेर्न आएका माकाओका पर्यटकहरू कोरियन परम्परागत हानबोक पोसाक लगाएर तस्बिर खिचिरहेका छन्। सियोलमा भारी हिमपातको बीचमा मानिसहरू स्क्वायरमा हिँड्दैछन्। भारी हिमपातले देशभरको जनजीवन प्रभावित भएको छ। स्थानीय सञ्चार माध्यमहरूले सडकहरू बन्द गरिएको र यातायात सेवामा ढिलाइ भएको रिपोर्ट गरेका छन्। दक्षिण कोरियाको राजधानी सबैभन्दा ठूलो नोभेम्बर हिमपातले ढाकेको छ। सियोलको मौसम पूर्वानुमान विभागले हिमपातको कारण पाश्चात्य हावाको उच्च दबाव र समुद्री सतह र चिसो हावाबीचको ठूलो तापक्रमको फरक रहेको बताएको छ। शुक्रबारसम्म मुलुकका विभिन्न भागमा हिउँ पर्ने सम्भावना रहेको पनि त्यहाँको मौसम विभागले जनाएको छ।